धेरै कैँची चलाउन जान्ने मान्छे त होइन उहाँ, तैपनि रिबन काट्ने काम चाहिँ सम्म गर्नुहोस् भनेर उहाँलाई भनेको छु मैले।
तर राम्रो कामको लागि कैँची चलाउन त जान्नु पर्यो, चलाउनै पर्छ। जसै त्यो उद्घाटन गर्ने काम हो, त्यो पनि कैँचीले नै काट्ने हो, अर्को कैँचीले पकेट पनि काट्ने हो। राम्रो काम गर्नको लागि चलाउने कैँची चलाउनु पर्छ भन्ने हाम्रो आग्रह छ।
नेपालीमा एउटा उहिले उहिले चलन थियो, भुइँचालो गएपछि भुइँचालोको सवाई भन्ने, यस्तो यस्तो भयो, भुइँचालो गयो, सुन सुन दाजुभाइ म केही भन्छु, 90 सालका भुइँचालोको सवाई कहन्छु भन्ने। हामीले विगतका सवाई मात्रै भनेर हुँदैन, पञ्चायतकालमा यस्तो थियो, यस्तो भयो, यस्तो भएन, यहाँ भयो त्यहाँ भयो, यो सवाई मात्रै भनेर हुँदैन। र अहिलेका समस्याहरूको बारेमा पनि त्यही समस्यामा अल्झिएर पनि हुँदैन, त्यो पनि फुटेको ऐना हेरे जस्तो हुन्छ। धेरै हिसाबले नेपाल लगानीका निम्ति is the best place. अब एउटा त यो भर्जिन ल्यान्ड हो, हरेक क्षेत्रमा यहाँ धेरै चिज गर्न सकिन्छ, त्यसकारण अरूतिर अप्ठ्यारो छ, त्यहाँ टफ कम्पिटिसन, यहाँ त झन्डै झन्डै कम्पिटिसनै छैन। एउटा उद्योग खोल्यो भने त्यही मात्रै उद्योग भइराखेको हुन्छ। यहाँ सरकार एकाधिकार एकलौटी गर्ने पक्षमा होइन, अथवा सबै सार्वजनिक क्षेत्रमा हुनुपर्छ भन्ने होइन। सार्वजनिक क्षेत्रबाट त हामी कम गर्दैछौँ, तर एउटा समय थियो निजीकरणका नाउँमा बेचेर खाने। अहिले बेचेर खाने जमाना होइन, उद्यमशीलताको जमाना हो। सम्भवतः यसभन्दा अगाडि, मभन्दा अगाडिको कुनै प्रधानमन्त्रीले त्यसरी भन्दैन थियो होला कि मसौदा ल्याउनुहोस् पास गरिदिन्छु भनेर, कुनैले भन्दैन थियो होला। अहिले रसाकसी नै छैन, मसौदा ल्याउनुहोस्, के गर्नुपर्छ, कहाँ सच्याउनुपर्छ भन्नुहोस्, यो भएन त्यो भएन, भएन अमूर्त भएन होइन, मूर्त भएन, यहाँनिर भएन, यो हुनु पर्यो, त्यो ल्याउनुहोस्, बस अगाडि बढौँ। त्यसकारण खालि नियमन, नियमित नियमअनुसार कानुन अनुसार चाहिँ भने हुनुपर्छ। देशमा अब आर्थिक उन्नतिका लागि हामी लामो समय पर्खिन सक्दैनौँ, तीव्र गतिका साथ अगाडि जानुपर्छ। त्यसकारण म आग्रह गर्न चाहन्छु, अब हाम्रो राष्ट्रिय आकांक्षा जुन छ, समृद्ध नेपाल, सुखी नेपाली, यो आकांक्षा पुरा गर्न अब समृद्धि हासिल गर्नका लागि बहुआयामिक विकास तीव्र गतिका साथ नगरी हुँदैन। त्यसका लागि हामीले इन्टरनल एक्सटर्नल सबै प्रकारका रिसोर्सेस वा क्यापेसिटी सबै चिज त्यसका लागि प्रयोग गर्नुपर्छ। भित्रको जनशक्ति त्यसको सदुपयोगको कुरा हो। त्यसकारण पहिलो कुरा त हामी सकेसम्म सबल हुने, सकेसम्म हामीले आफ्ना साधन स्रोत र सामर्थ्यको प्रयोग गर्ने, यो त छँदैछ। यसबाट मात्रै हामी विकास गर्न खोज्यौँ भने ढिलो हुन्छ हामीलाई।